दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गरेकी छन्। नवनियुक्त तीनजना मन्त्रीले आज शपथ ग्रहण गरेका छन्। केही बेर अघि शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरू ओम प्रकाश अर्याल, रामेश्वर खनाल र कुलमान घिसिङलाई शपथ गराएका हुन्। अधिवक्ता एवं अधिकार कर्मी समेत रहेका अर्याललाई गृहसँगै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसैगरी पूर्व अर्थ सचिव समेत रहेका खनालले अर्थ मन्त्रालयको कार्यभार पाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जासँगै भौतिक पूर्वाधार र यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी तोकिएको छ। सोमबार राष्ट्रपति भवन शीतल निवासको खण्डहर अगाडि पाल टाँगेर आज मन्त्रीहरूलाई शपथ दिलाइएको छ। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रसभा अध्यक्ष नारायण दाहाल लगायत उच्च पदस्थ अधिकारी उपस्थित थिए। खनाल र घिसिङ दुवै विगतमा पाएको जिम्मेवारीमा सुशासन कायम गर्ने अधिकारीका रूपमा चिनिन्छन्। आन्दोलनकारी जेएनजीले रुचाएका व्यक्ति हुन् दुवैजना। जेएनजी आन्दोलनपछि उनीहरूको मागलाई निष्कर्षमा पुर्याउन अधिवक्ता अर्यालले भूमिका खेलेका छन्। घिसिङ ओली सरकारले कार्यकालको 4 महिना बाँकी रहेकै अवस्थामा नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गरिएका तर जनताले अत्यधिक रुचाएका पूर्व कार्यकारी निर्देशक हुन्। आफ्नो व्यवस्थापकीय क्षमताका कारण नेपाललाई लोडसेडिङबाट मुक्त गराएको भनी आम जनतामा लोकप्रिय घिसिङलाई केपी ओली सरकारले नै प्राधिकरणबाट हटाएको थियो। उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरिएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी पाएका खनाल पूर्व अर्थ सचिव हुन्। उनले केही समय अघि मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा केपी ओली सरकारलाई 447 पृष्ठ लामो प्रतिवेदन बुझाएका थिए। अर्थतन्त्रको कमजोरी कहाँ छ, समस्या किन आयो, तत्काल के गर्नुपर्छ र दीर्घकालीन उपाय के हुन् भन्ने विषयमा उनले ठोस सुझाव दिएका थिए। खनालले तलब, मन्त्री क्वार्टर, गाडी लगायतका कुनै पनि सुविधा नलिने यसअघि बताएका छन्। उनले पीएसओ पनि नलिने भनेका छन्। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका कारण एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएपछि पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार साँझ अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। अधिवक्ता अर्याल काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत हुन्। अन्य मन्त्रीहरूको छनौटमा पनि प्रधानमन्त्री कार्कीले आन्दोलनकारी जेएनजी युवासँग परामर्श गरिरहेकी छन्। प्रधानमन्त्री बनेको तेस्रो दिनमा उनले केही मन्त्री छानेकी हुन्। शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले आइतबार सिंहदरबार पुगेर पदबहाली गरेकी थिइन्। प्रदर्शनकारीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आगजनी गरेकाले उनको पदबहाली गृह मन्त्रालयका लागि निर्माण गरिएको नयाँ भवनमा भएको छ। आगजनीका कारण गृह मन्त्रालयको भवन पनि बस्न नमिल्ने गरी क्षतिग्रस्त छ। गृहलाई पहिला सामान्य प्रशासन मन्त्रालय रहेको भवनमा सारिँदैछ। भ्रष्टाचारको विरोधमा जेएनजी आन्दोलन भएकाले प्रधानमन्त्री कार्की तथा जेएनजी युवाले सुशासन कायम राख्न सक्ने तथा अन्तरिम सरकारको जिम्मेवारी तथा चुनौतीलाई सामना गर्न सक्ने व्यक्तिलाई मन्त्री बनाउन चाहेका छन्। पूर्व सैन्य तथा प्रहरीका अधिकारी तथा पूर्व प्रशासकको नाम पनि मन्त्री बन्ने चर्चामा छ, तर थप कसैका बारेमा पनि निर्णय भएको छैन। प्रधानमन्त्री चयनका लागि विभिन्न नाममा सामाजिक सञ्जाल डिस्कर्डमै जेएनजी समूहले छलफल चलाएको थियो। त्यहाँ भएको भर्चुअल मतदानमा 50% बढी मत कार्कीको पक्षमा परेको थियो। त्यसपछि जेएनजी समूहले प्रधानमन्त्रीका लागि कार्कीको नाम प्रस्ताव गरेको हो। यसअघि नवनियुक्त प्रधानमन्त्री कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गरिसकेकी छन्। आइतबार बिहानदेखि नै कार्कीले मन्त्रीमण्डल गठनलाई तीव्रता दिँदै छलफल सुरु गरेकी हुन्। मन्त्रीमण्डल प्रधानमन्त्री सहित 11 जनासम्मको मात्र बनाइने भएको छ। यता अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाभित्र निर्वाचन गराउने, विध्वंस मचाउनेहरूको छानबिन गर्ने, जेएनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने र निजी क्षेत्रको मनोबल उठाउन कदम चाल्ने गरी मुख्य 4 कार्ययोजना अघि सारेकी छन्।